नमस्कार सबैजनालाई। यस भिडियोमा मैले तपाईहरुलाई कोशी प्रदेश लोकसेवा आयोगको एएनएम, एक्जुलरी नर्स मिडवाइफ्री पनि भन्छ, अनमी पनि भन्छ, यसको चाहिँ सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु है। तपाईहरु जसले पनि पिसिएल नर्सिङ गर्नुभएको छ अथवा बीएससी बीएनएस गर्नुभएको छ अथवा एएनएमको कोर्स नै गर्नुभएको छ भने पनि यसमा एप्लिकेसन दिन मिल्छ। यो वर्ष 2082 सालको लागि पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यसको सिलेबस के हुन्छ, कुन कुन च्याप्टरबाट क्वेसन आउँछ, इक्जाम प्याटर्न के हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु है त। सो सुरुमा तपाईले अनलाइनबाट फर्म भरिसकेपछि यसको इक्जाम चाहिँ दुईटा इक्जाम हुन्छ। प्रथम चरणमा तपाईको फर्स्ट पेपरमा चाहिँ एमसिक्यू क्वेसनहरू सोधिन्छ है, जहाँ चाहिँ तपाईको 100 फुल मार्क्स हुन्छ। 40 लिएर आउनुभयो भने तपाई पास हुनुहुन्छ। तिनवटा सेक्सन छ, सेक्सन ए, सेक्सन बी र सेक्सन सीबाट 20, सेक्सन एबाट 20वटा क्वेसन, सेक्सन बीबाट 20वटा र सेक्सन सीबाट चाहिँ तपाईको 10वटा क्वेसन गरेर तपाईलाई चाहिँ टोटल 100 मार्क्सको क्वेसन आउँछ। 45 मिनट तपाईलाई समय दिन्छ। त्यसपछि अब सेकेन्ड पेपरमा चाहिँ तपाईको थ्योरी लेख्ने हुन्छ। सबै यो चाहिँ तपाईको सेक्सन ए, सेक्सन बी र सेक्सन सीबाट नै हो। यसमा थ्योरी पनि लेख्ने आउँछ। अब कुन कुन च्याप्टरहरू छ सेक्सन ए, सेक्सन बी र सेक्सन सीमा भनेर हामीले एकछिनमा हेर्छौँ। यो दुइटै इक्जाम तपाईँले चाहिँ पास गर्नुभयो भने तपाईँको इन्टरभ्यू हुन्छ है, अन्तर्वार्ता हुन्छ, जुन चाहिँ 30 मार्क्सको हुन्छ। र फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसन एमसिक्यूहरूमा चाहिँ 20% नेगेटिभ मार्किङ पनि हुन्छ। यो कुरा पनि बुझ्नु पर्यो है। र अब यहाँ 12 नम्बर बुँदाले के भनेको छ त भन्दाखेरि प्रथम चरण अन्तर्गत प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्रै द्वितीय पत्रको लिखित परीक्षामा सम्मिलित गराउन सकिनेछ भन्न खोजेको। तपाईँको फर्स्ट पेपरको त्यो एमसिक्यूवाला खण्डमा तपाईँ पास गर्नुभयो भने मात्र त्यसको एक महिनापछि चाहिँ तपाईँको सेकेन्ड पेपरको इक्जाम हुन्छ। त्यो इक्जाम तपाईँले फेस गर्न पाउनुहुन्छ। यदि फर्स्ट पेपरमा नै तपाईँ फेल हुनुभयो भने सेकेन्ड पेपरको इक्जाम दिन मिल्दैन, यो कुरा बुझ्नु होला है। अब हामी के गर्छौँ त भन्दाखेरि प्रथम र द्वितीय पत्रको लागि चाहिँ खण्ड तिनवटा खण्ड थियो नि, ए, बी र सी, त्यसमध्ये चाहिँ कुन कुन च्याप्टरहरू छ भनेर हेर्छौँ है त। खण्ड क अथवा एमा चाहिँ के छ त भन्दा Anatomy and physiology of different body system and related organs भनेर, स्ट्रक्चर, फङ्सन एन्ड मेकानिजम भनेर, skeletal system, muscular system, digestive, circulatory, त्यसै गरी युरिनरी, नर्भस, रेस्पिरेटरी, त्यसै गरी endocrine, reproductive and sensory system भनेर छ। त्यसै गरी सेकेन्ड च्याप्टरमा तपाईँको फन्डामेन्टल अफ नर्सिङबाट छ यो सेक्सन एमा है। त्यसै गरी management of common disease and disorder भन्ने च्याप्टर छ थर्ड च्याप्टरमा। त्यसै गरी फोर्थमा चाहिँ म्याटर्नल, त्यसै गरी चाइल्ड केयर एन्ड न्युट्रिसन भन्ने च्याप्टर छ। फिफ्थमा कम्युनिटी हेल्थ नर्सिङ भनेर छ। सिक्समा तपाईँको हेल्थ म्यानेजमेन्ट भन्ने टपिक छ है। यो फर्स्ट पेपर भयो है। फर्स्ट पेपरको र सेकेन्ड पेपरको दुइटैको खण्ड ए को भयो। यसबाट चाहिँ तपाईँलाई एमसिक्यू पनि आउने भयो, थ्योरी पनि आउने भयो है। फर्स्ट पेपरमा एमसिक्यू आउने भयो भने सेकेन्ड पेपरमा थ्योरी आउने भयो। त्यसै गरी खण्ड बी, सेक्सन बीमा चाहिँ तपाईँको मिडवाइफ्री भन्ने छ। यहाँ चाहिँ अब मिडवाइफ्री भन्ने च्याप्टरमा चाहिँ यसको सब टपिकहरू पनि छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब लेबरको पनि छ। त्यसै गरी अर्को भनेको चाहिँ पोस्टनेटल केयर भन्ने छ। यो चाहिँ तपाईँले चाहिँ विभिन्न टपिकहरू यसलाई स्क्रिनसट गरेर पनि सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ है। अनमीको स्पेसल्ली चाहिँ यो सबै हाम्रो पढाउने भनेको चाहिँ डक्टरहरूले, त्यसै गरी बीएससी नर्सिङ, एमएससी नर्सिङ गरेको म्यामहरूले, नाम निकालिसकेको म्यामहरूले हाम्रोमा पढाउनुहुन्छ। सो अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। जम्मा 7000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने अनमीको फुल कोर्सको फी जम्मा हामीले चाहिँ 6000मा गरिदिन्छौँ है। 6000मा तपाईँले यो फर्स्ट सेकेन्ड दुइटै पेपरको पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 9-10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। प्रत्येक विक चाहिँ हामीले मोडल क्वेसनहरू, एमसिक्यूहरू पनि प्र्याक्टिस गराउँछौँ। अब सेक्सन सीमा के छ त फेरि भन्दाखेरि नेपालको संविधानको भाग 1 देखि 5सम्म, भाग 13 देखि 22सम्म र अनुसूचीहरू, त्यसै गरी प्रदेश निजामती सेवा ऐन, प्रदेश निजामती सेवा नियमावली, त्यसै गरी स्थानीय सरकार सेवा, प्रदेश सुशासन, लोकसेवा आयोगको, त्यसै गरी प्रदेश आर्थिक कार्यपद्धति अनि कोशी प्रदेशको योजनाबद्ध विकास तथा चालु आवधिक योजना र सेवा समूहको पदको कार्य सम्बन्धी प्रचलित कानुनबारे जहाँ पनि जानकारी भनेर यसरी चाहिँ सिलेबस छ। तपाईँहरूलाई राम्रो पिडिएफ नोट्स चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासहरू चाहिँ सुरु भइसकेको छ। फर्म भर्न केही समस्या पऱ्यो भने भन्नुहोला। Thank you.